विद्युत चाहिँ उहाँका कारणले, एमडीका कारणले यहाँ चाहिँ लोड सेडिङ नभएर उत्पाद भएको जस्तो मान्नुहुन्छ। तत्कालीन अवस्थामा 8 वर्ष अगाडि नेपालको आवश्यकता लोड सेडिङ नहुन दिनका लागि 450 मेगावाटको आवश्यकता रहेछ, 425 मेगावाटको। त 450 मेगावाट भारतबाट लिइयो। भारतबाट ल्याउनलाई ट्रान्समिसन लाइन त के अगाडि बन्नु पर्थ्यो होला नि। त्यो ट्रान्समिसन लाइन कसका कारणले बन्या हो? यो मन्त्रीज्यूहरू हुनुहुन्छ, पूर्व मन्त्रीज्यूहरू, तपाईँहरू सबै जान्नुहुन्छ। अनि उहाँ चाहिँ उत्पाद देउता हुनुभयो, अचम्म लाग्छ। केही राम्रो काम गर्नुभयो होला, त्यसका लागि विश्लेषण गरेर उहाँलाई धन्यवाद पुरस्कार के दिनुपर्छ दिउँला। तर सञ्चालक समिति निर्णय गर्छ, उहाँ कार्यान्वयन गर्नुहुन्न, सरकारलाई टेर्नुहुन्न। 100% लगानी सरकारको छ, भाषण गर्दै हुनुहुन्छ, हिँड्नुहुन्छ कर्मचारी। तपाईँहरूले पनि बियर गर्नु भएको छ नि, मान्यज्यूहरू मन्त्री हुनुहुन्थ्यो, बियर गर्नु भएको छ उहाँको गतिविधि। यस्ता अराजक गतिविधिलाई सरकारले सधैँ हेरेर बस्ने कुरा त हुँदैन, लगाम त लाउनुपर्छ होला। राम्रो काम गर्नुहुन्छ हामी सिफारिस दिउँला, पुरस्कार दिउँला। तर एउटा कर्मचारीका विषयमा यत्रो प्रश्न उठाउनु पर्ने यत्र सम्मानित नेताहरूले के आश्चर्य यस्तो भयो, मलाई अचम्म लागेको छ।